गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। सो आज चाहिँ एकदमै ढिला उठेँ गाइज। म उठ्दा आज चाहिँ 8 बजिसकेको थियो, 8 बजेर 12-15 मिनट गइसकेको थियो। अनि उठेर फ्रेस भएँ, किनभने अस्तिदेखि गाडी कुदाए कुदै थिएँ, कुदाए कुदै थिएँ। अनि त्यो माथिदेखि एसीको हावाले पनि टाउको लास्ट दुखिरहेको थियो क्या गाइज। अनि अहिले चाहिँ उठेर फ्रेस भइसकेको छु। अनि अहिले चाहिँ एक ठाउँमा चाहिँ म र रेगा चाहिँ जाँदैछौँ, एउटा सानो हाम्रो इम्पोर्टेन्ट काम छ गाइज, इम्पोर्टेन्ट मिटिङ छ। सो म र रेगा चाहिँ जाँदैछौँ। छिरेगा भयो ट्याक्क। चाहिँ हाम्रो बाइकमा आज जाँदैछौँ, किनभनेपछि मैले हिजो गाडी दिइसकेको छु गाइज। सो अब हामी चाहिँ हाम्रो बाइकमा टक्क दाजु र भाइ खाइदिन्छु क्याप चाहिँ भाइ, हामी चाहिँ घुम्न जाए। तपाईँहरूले के काम गर्नुहुन्छ के काम गर्नुहुन्छ भन्नुहुन्छ नि गाइज। ओ म चाहिँ स्टक मार्केट हेर्छु, अनि स्टक मार्केट जस्तै अरूहरू पनि गर्छु गाइज, अनलाइन कामहरू चाहिँ। यो चाहिँ मेरो सोर्स अफ इन्कम हो गाइज। यो मात्र होइन, यस्तै मसँग 4-5 वटाहरू छ मेरो होइन, कुनै दिन भन्छु म तपाईँहरूलाई।
त पसलबाट आएको पैसा एउटैमा आउँछ अनि यो अनलाइन पनि एउटैमा।
बोलाउनु होला रेगा,
के भयो त?
कहाँ पायो है अन्डरवेयर? कहाँ पायो?
त्यही झरा थियो लिएर आएछ।
कहाँ छ त्यो?
यो र मैले सुकाएको हो नि।
त्यही त अनि अरू
सुकाएको रे मुला, बिहान भर्खर म नुहाएर पनि सुकाएको थिएँ है।
तपाईँको यो कलर हो र?
त्यही त बिहान मेरो त्यो रेलिङमा दुइटा सुकाएको थिएँ,
दुईटा चाहिँ होइन, एउटा चाहिँ होला मेरो त एउटा सिकाएको, एउटा त मेरो,
एउटा कालो थियो एउटा यही सुकाएको थिएँ के।
एउटा अझै छ त।
ए खै सो हाम्रो चाहिँ लन्चको टाइम भइसकेको छ, अनि अब चाहिँ हामी लन्च गर्न आँटेको। अनि आज चाहिँ सब्जीहरू यता छ है ट्याक्क।
त्यही भएर मोटाएको हो क्या म यहाँ। पेट लागेको छ अङ्कलको जस्तो छ बारे छ गाइज।
छैन गाइज, छैन छैन छैन,
मलाई थाहा हुन्छ कि गाइजहरूलाई थाहा हुन्छ?
गाइजहरूलाई थाहा हुन्छ नि। अनि तिमी भनेको सिङ्गल भोट हो होइन, मेरो गाइजहरूले भनेको 20,000 जनाले भोट दिन्छ।
हुँदैन, तिम्रो पेट लागेर। गाइज लागेको छ भनिदिनु, पेट घटाउँछ क्या उसले।
कम्युनिटी पोस्ट हाल्छ नि त भोटवाला सिस्टम
मेरो पेट देखाएन।
छ कि छैन भनेर।
सो गाइज ल अब चाहिँ हामी खाना खान्छौँ। आज चाहिँ हामी एमजीको सोरुम जाँदैछौँ। अनि एमजीको सोरुम, एमजी मैले तपाईँहरूलाई भनेको थिएँ नि, मैले 3-4 वटा गाडी चाहिँ जो चाहिँ एउटा फेभरेट लिस्टमा राखेको छु भनेर। अनि आज अहिले चाहिँ हामी म रेगा विष्णु भाइ चाहिँ एमजीको सोरुम जाँदैछौँ। अनि यो चाहिँ आजको हाम्रो आउटफिट भयो, किनभने अब सोरुम जाँदाखेरि अलिकति ट्र्याकको जेन्टलम्यान त देखिनु पऱ्यो नि त। सो अस्ति चाहिँ मैले नेटा भी लिएर आएको थिएँ। सो त्यो चाहिँ मैले जस्ट यत्तिकै चलाउनलाई मात्र लिएर आएको थिएँ होइन। सो त्यो नेता भी चाहिँ मेरो कुनै पनि फेभरेट लिस्टमा चाहिँ छैन। सो मसँग चाहिँ फेभरेट लिस्ट भनेको एमजीको 4, तर त्यो बुझ्दाखेरि त्यसको ग्राउन्ड क्लियरेन्स एकदम धेरै कम भएर चाहिँ नेपालमा अलि धेरै डिमान्ड चाहिँ भएन अरे। अनि डिमान्ड भएन अरे। सो चाहिँ मैले चाहिँ अहिले चाहिँ एमजी S5 चाहिँ हेर्न आँटेको छु। एमजीको MG4 र MG S5 दुइटा हेर्ने एमजीको चाहिँ, अनि दिपालको SO7 र LO7, अनि त्यस पछाडि सेरेज, अनि नामीको त्यो सानो चिटिक्क परेको पनि छ क्या, त्यो जम्मा 37 लाखमा आउँछ होइन। सो सेरेज चाहिँ आज यहीँ घरमै आउँछ टेस्ट राइडको लागि, नामी चाहिँ भोलि आउँछ। सो दिपाल पनि अब अलिक दिनमा चाहिँ हेर्छु होइन। अनि सो त्यही हो। अनि अब कुन चाहिँ एट the इन्डमा चाहिँ राम्रो हुन्छ, किन भनेपछि अहिले हामीले यो गाडी किनिसके पछाडि चाहिँ लगभग हामीलाई, किनभने हामीलाई अब मर्सडिज BMW घर बनाउन बिहे गर्दाखेरि एकदम धेरै खर्च जान्छ कि। सो हामीले यो कार के नभए पनि एटलिस्ट 3 वर्षसम्म चाहिँ हामीले चलाउनै पर्छ क्या, किनभने तिन वर्ष चलाउनै पर्छ। अनि प्लस हामीलाई गाउँघर जाँदा अलिअलि एडभेन्चर अफरोडिङ SUV टाइपको पनि किन्नुपर्छ नि त, त्यो सबै कुराहरू सोचेर चाहिँ किन्नुपर्छ होइन। सो त्यही भएर चाहिँ अहिले चाहिँ हामी एमजी सोरुम जाँदैछौँ, एमजीको S5 हेर्न। अब चाहिँ हामी विष्णुलाई लिन जान आँटेको। सो गाडी रेडी भइसकेको छ, अनि म चाहिँ स्लिपर्समा जान्छु गाइस। ल अब चाहिँ निस्किएको गाइस, डाइरेक्ट एमजीको सोरुममै गएर भेटौँ ल। हाम्रो विष्णु भाइ यहाँ छ, कडा मिल्छ के छ विष्णु भाइ?
अहिले त मिल्छ, अहिले एकदम।
ठिक छ। सो अब ल विष्णु भाइ नि आइसकेको छ, अब चाहिँ हामी एमजीको सोरुम गएर नै भेटौँ ल गाइस है।
मिल्दैन खासमा त्यसरी होइन।
हो
अब तपाईँलाई राम्रो गफ भयो होइन, अब तपाईँको पर्सनल्ली भन्नुपर्दा अब तपाईँको सेरिसलाई तपाईँको ब्याङ्कहरूले खासै लोन पनि दिँदैन।
सेरिजको तर हाम्रो भाइहरूले पनि प्लस सेरिजको त्यो भित्रको इन्टेरियर पनि होइन। अनि मलाई फेरि यो स्टेरिङ छ नि पुरै गोलो भएको मन पर्दैन क्या, यस्तै मनपर्छ क्या मलाई चाहिँ। अनि त्यो सेरिजको चाहिँ कस्तो त्यो पुरानो त्यो ओल्ड गाडीहरूको हुन्छ नि, मन त त्यति बेला मलाई पहिला भर्ना सुजुकीको सियाज होइन सेडान लुक्समा मन पर्थ्यो क्या, तर अहिले चाहिँ अब त्यो एउटा एज हुँदो रहेछ क्या। अहिले चाहिँ बुझ्दै जाँदाखेरि चाहिँ होइन एउटा चाहिँ राम्रो होइन।
त्यही त अब भन्नुभयो नि सन्नु चाहिँ छ तपाईँको।
फुल प्यानोरामिकै भइहाल्यो।
माथि
तपाईँलाई चाहिने जति चिज सबै पाउनुहुन्छ।
छ अहिले चाहिँ गाडीमा बसे जस्तो फिल भयो।
अँ यार यो त ओइ यो त पुरै उही माथिसँगै खोलिन्छ त यार।
तर नेपालको हिसाबले चाहिँ यो गाडी
यो बेस्ट
ए बे साथी बेस्ट साथी।
यही यसकै अग्लोदेखि पनि तर यस्तो भाइब चाहिँ दिएको थिएन है।
यो त ओइ साथी
यसमा तपाईँको अब सिटहरू पनि तिनवटा लेभलमा हेर्नु मिल्छ होइन। सिट तपाईँले अगाडि तपाईँले यसमा स्टेरिङ पनि गराउनु सक्नुहुन्छ होइन।
कस्तो लाग्यो त साथीलाई? कस्तो लाग्यो साथीलाई? त्यहाँ त युएसबी पोर्टेबलमा
क्यामेरा तपाईँले 360 नै पाउनुहुन्छ।
360 नै छ होइन?
अब नाइस यसरी हुँदा चाहिँ क्यामेरा क्वालिटी पनि राम्रो
ओए 360 नै रहेछ यार।
राम्रो छ, राम्रो छ, राम्रो छ।
स्क्रिन पनि दामी छ कि यसको।
यो चाहिँ मलाई बेस्ट लाग्यो है साथी, सनरुफको लिने चाहिँ
स्क्रिन पनि तपाईँको अब ठुलै छ होइन। अब एमजी पाइलट एरियासमा तपाईँको अब एमजी पाइलटदेखि लिएर क्रुज कन्ट्रोलहरू सबै भइहाल्यो।
लास्ट ठुलो है, लास्टै लास्टै साथी।
एमजी पाइलट पनि छ यसमा। यो चाहिँ दामी लाग्यो। हामी चाहिँ सोरुमबाट आइसकेको छौँ गाइस, एमजीको सोरुमबाट। अनि मैले सोरुममा त्यति धेरै भिडियो बनाएन, फेरि भिडियो बनाउनको लागि मात्र आएको जस्तो नि फिल हुन्थ्यो नि त, त्यही भएर मैले भिडियो चाहिँ बनाएन। अब म एकछिन मेरो मायासँग पनि कुरा गर्छु, अनि त्यस पछाडि गाडीको बारेमा म तपाईँहरूसँग एकछिनमा भेट्छु है त। सो गाइज हामी चाहिँ अहिले सोरुमबाट आइसकेको छौँ। अनि अहिलेसम्म हामीले 3-4वटा गाडीहरू चाहिँ हामीले चेक गऱ्यौँ गाइज। अनि यस्तो हुँदो रहेछ मैले बुझेअनुसार चाहिँ, किन भनेपछि म अब पहिलेबाट सानोबाट सबै कुरा भोग्दै आएको बुझ्दै आएको मान्छे होइन। अब कुनै बेला के हुन्छ भन्दाखेरि आमा स्पोर्ट्स कार होइन यताउता हुन्छ नि, स्पोर्ट्स लुक सेडान टाइपको लुक हुन्छ नि। सेडान भनेको चाहिँ तपाईँको स्पोर्टी लुक्सलाई भन्छ होइन। अब मैले बाइक पनि त्यस्तै किनेको छु नि त। अनि तर अब सामान हेरी हेरी हुँदो रहेछ। अब गाडी भन्ने कुरा अब कपडा फेरे जस्तै पनि हुँदैन नि त। अब पछि फ्युचरमा अब अहिले जति कमाइरहेको छु त्यसको 5 गुणा 10 गुणा कमाउनु थाल्यो भने त गाडी पनि कपडा फेरे जस्तै किन्न नि सक्छु, नसक्ने होइन होइन, इनकेस त्यो बढ्यो भने चाहिँ होइन। तर अब अहिले चाहिँ हामीले किन्न लागेको चाहिँ अब किनभने बिहे गर्नु पऱ्यो, काठमाडौँमा घरसर बनाउनु पऱ्यो, सबै कुराहरू बुझ्नुपर्छ नि त, सोच्नुपर्छ नि त। अब यो पनि ठुलो हुँदैछ, यसको पनि बिहे गर्नुपर्छ होइन। अनि त्यही भएर अनि अब लुक्स मात्र हेरेर भएन क्या हामीलाई, किनभनेपछि हामी अब कहिले अफरोडिङ जानुपर्छ, कहिले मनाङ मुस्ताङ घुम्न जानुपर्छ होइन। जान्छ, अरू गाडी पनि जान्छ, जस्तै भन्यो भने त डिओ स्कुटर पनि जान्छ, नजाने होइन होइन। तर कुन कसरी चाहिँ जाने भन्ने कुरा हो कि तपाईँको अब राम्ररी जाने कि होइन, मतलब शरीरलाई थकाइ थकाइ जाने भन्ने कुरामा पनि त डिपेन्ड पर्छ नि त।
हात्ती गाडी पनि त पुगेको छ त।
सो त्यही भएर आज चाहिँ हामी एमजीको सोरुम गएको थियौँ। एमजीको सोरुममा हामीले खासमा चाहिँ MG4 किन्ने भनेको थियौँ, जुन चाहिँ अलिकति पुन्टेवाला त्यो भनौँ न सेडान टाइपको थियो नि, हो त्यो चाहिँ किन्ने भनेको थियौँ। किनभने त्यो पनि मनाङ मुस्ताङ, तपाईँको मनाङ मुस्ताङ पनि गएर आएको छ। तर के छ भन्दाखेरि मान्छेहरूले त्यो चाहिँ अलिक कम किनिरहेको छ अरे क्या, किनभने त्यसको ग्राउन्ड क्लियरेन्स लो छ नि त। अनि त्यसमा तपाईँले 6-7 लाख थप्नुभयो भने त्योभन्दा बेस्ट S5 आउँछ क्या गाइज, जुन चाहिँ तपाईँको स्कर्पियोको हाइटको छ, तपाईँको एसयुभी छ, तपाईँको अफ रोड अन रोड होइन, तपाईँको भनौँ न के अरे मोडहरू पनि 5 थरी छ, तपाईँको एयर ब्याग ह्याचब्यागहरू पनि थरी थरी छ होइन। अनि तपाईँको स्नोमा पनि हिँड्छ त्यो गाडी, हिलोमा पनि हिँड्यो होइन। तपाईँको धेरै कुरा फिचर्सहरू छ क्या त्यसमा चाहिँ। एमजी पाइलट पनि छ होइन, टेस्लाको अटो पाइलट भने जस्तै। अहिले चाहिँ हामी फ्रुट्स खान जाँदैछौँ, प्लस फ्रुट्स लिन पनि। अनि यो लुगाहरू चाहिँ टेलरमा अलिकति आइरन लाउन दिइदिनु पर्यो। आयो हाम्रो हिरो बाबु आयो, बाबु बाबु
अनि दुईटा मिस्टेक भयो। 1 2 3 4 5 6 8 9 10 11 11 6 7 8 11,800।
4 कि 5वटा गरे हौ पेरुवाला त।
एक दिनको कम अनुहार चाहिँ देखाउँदैन।
ए होइन, 11 होइन, 12 13,000 अझै सेवामा नि त।
13,000 छ भनेपछि। अम्मु तिम्रो गाउँको मान्छेलाई चाहिँ के भन्न चाहन्छौ तिमी होइन? मतलब अब मतलब त्यस्तो मैले भन्न खोजेको चाहिँ होइन, मलाई थाहा छ नि त गाइस। फेरि तपाईँहरूले यस्तो भन्यो भनेर चाहिँ माइन्ड नगर्नु होइन, किन भनेपछि हाम्रो पर्सनल व्यथा हामीलाई नै थाहा छ होइन। मतलब के भन्न चाहन्छौ तिमी चाहिँ होइन, जोस् भनौँ न।
हेर्दै गर सुस्तरी ताला तालमा चाहिँ दुई तल्लाको घर खराब।
ओ हेर मेरो मायाले पैसा गनेको धनी छ मेरो बुढी चाहिँ होस्।
मलाई त 5 दिनसम्म चल्ने ठिकै लाग्यो हो।
को
5 दिनसम्म चल्ने ठिकै त हो त फोन।
राम्रो हो नि। तपाईँहरूलाई एउटा कुरा चाहिँ के भन्न मन लाग्यो भन्दाखेरि गाइज होइन, म चाहिँ भर्खर भ्लग एडिट गर्दै थिएँ कि, अनि यो चाहिँ अस्ति मैले गाडी ल्याएको वाला भ्लग हो क्या, एडिट गरेँ। अनि त्यस पछाडि यहाँ चाहिँ हामी चार्ज गरेर चाहिँ अब फर्किँदै थियौँ होइन।
सो तपाईँलाई अब जस्तै पेट्रोल तपाईँले कारमा चाहिँ पेट्रोल फुल गर्नुभयो भने 5,000 8,000 लागि नै हाल्छ हेर्नु होइन। सो तपाईँको 50%देखि 90% चार्ज, 40% चार्ज गरेको जम्मा मैले 100 रुपियाँ तिरेको थिएँ क्या। अनि it means मैले क्यालकुलेसन गर्दाखेरि जेरोदेखि हन्ड्रेडबाट जेरोदेखि हन्ड्रेडसम्म चार्ज गऱ्यो भनेपछि त्यही तपाईँको 400-500 600-700 खर्च हुने, त्योभन्दा धेरै खर्च हुँदैन। अझ 600-700 पनि धेरै भन्दै मैले एकचोटिमा तपाईँले जेरोमै त तपाईँको हुँदैन नि त होइन। सो तपाईँको त्यो त्यही 300 400 500मा चाहिँ मजाले फुल चार्ज हुन्छ होइन। सो त्यो भनेको चाहिँ एकदम बेस्ट हो होइन, दामी इभी बेस्ट गाइज।